सातको वडा सदस्य पनि हो। हामीले हरेक चिजको सधैँ नकारात्मक कुरातिर मात्र जान्छौँ। हामीले राजपुर गाउँपालिकालाई सधैँ पछाडि मात्रै हाम्रो आफ्नै कामले पनि देखिरहेका छौँ। किनभने स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, तपाईँको कृषि क्षेत्र अनि पूर्वाधारतर्फ हामीले गरेका कामहरू अहिलेसम्म किन सार्वजनिक गरेको, यसको लागि मैले गाउँपालिकाको तर्फबाट यसको जवाब माग्न चाहन्छु। हामीले स्वास्थ्य क्षेत्रमा जसरी महिना, 2 महिना, 3 महिना शिविरहरू चलाइरहेका छौँ, यस पनि एउटा राजपुर गाउँपालिकाको निम्ति यो राम्रै उपलब्धि जस्तो लाग्छ। अनि शिक्षा क्षेत्रमा चाहिँ हामीले पूर्ण निःशुल्क गराएर सायद नेपाल राज्यभरिको नेपालको कानुनमा टेकेर निःशुल्क शिक्षा गराएको सायद राजपुर गाउँपालिकामा। र अझ यो शिक्षालाई सुधार गर्नको लागि हाम्रो अङ्ग्रेजी माध्यमतर्फको शिक्षातर्फ ध्यान जाओस्, यसको लागि म हजुरहरूलाई यो सुझाव पनि दिन चाहन्छु। अनि मेन कुरा, अब म मेन कुरामा आउँछु। सार्वजनिक सुनुवाइ सम्पूर्ण कार्यपालिका सदस्य लगायत सरकार व्यक्तिहरू उपस्थित हुनुपर्थ्यो। उहाँहरूको उपस्थित किन शून्य रह्यो, यसको चाहिँ जवाब उहाँहरूबाटै खोज्नु होला। अनि राजपुर गाउँपालिकाको भूगोललाई बुझेर बजेट निर्माण गरियोस्। हामीसँग खरिदका कुराहरू पनि चाहिन्छ, किनभने सिँचाइ नपुगेको ठाउँमा हामीले पाइपहरू खरिद गर्नुपर्छ, मोटरहरू खरिद गर्नुपर्छ। यिनमा चाहिँ केन्द्रको नीति भनेर यसमा चाहिँ कटौती नगरियोस्, त्यसलाई चाहिँ उ गर्दा त्यसलाई त्यसतर्फ चाहिँ गाउँपालिकाको ध्यान जाओस्। अनि अर्को कुरा, हामी अन्तिम वर्षसम्म आइपुग्दा पनि हाम्रो गाउँपालिकाको गाउँ अस्पताल, गाउँपालिका अस्पताल र प्रशासकीय भवन के कारणले हामी अझै पनि बनाउन सकेनौँ, यसको लागि पनि के कति अगाडि हाम्रा कार्यहरू भएका छन्, यसको लागि चाहिँ जानकारी गराइदिनु होला। अनि हाम्रो यो नदीजन्य पदार्थको लागि जुन यो खरखरिया घाट र उसो उठाउनु भएको थियो नि, यसको चाहिँ सीमा क्षेत्र चाहिँ निर्धारण गरियोस्। हस्, धन्यवाद।